हामी चाहिँ अब रेडी भइसक्यौँ अनि अब चाहिँ हामी मुक्तिनाथतिर जान आँटेको।
ले त कस्तो दामी देखेको त।
हामी चाहिँ ल भर्खरै यो फ्लाइओभरबाट चाहिँ हामी बाहिर निस्क्यौँ अनि त्यसपछि हामीले चाहिँ टोटलमा तिनवटा हेऱ्यौँ।
I miss my home, I miss my working setup, I miss my wife. A sorry.
Hello, good morning. आज चाहिँ डे 3 हो अनि हामी चाहिँ अहिले मार्फामा छौँ। अनि त्यसपछि म चाहिँ अब मुक्तिनाथ जानको लागि अलमोस्ट रेडी भइसकेँ अनि नुहाइ धुवाइ गरिसकेँ सबै। यति चिसो पानी छ यहाँ, बल्ल बल्ल नुहाएँ। अनि अहिले चाहिँ म यहाँ एप्पल स्याउको खेतीमा अगाडि छु होइन। पुरै फुल फुलिरहेछ होइन। अब यो दसैँ ताका चाहिँ पाक्छ अरे। अहिले चाहिँ यति राम्रो देखिरहेछ। हामी चाहिँ यो होटलमा बसेको हो। हामी चाहिँ अब रेडी भइसक्यौँ अनि अब चाहिँ हामी मुक्तिनाथतिर जान आँटेको। Okay, hello, we are ready to move.
Muktinath, here we come.
यस्तो हावा लागिरहेछ, यस्तो हावा लागिरहेछ होइन। अब मलाई फेरि रुगा लाग्ने भयो। अनि त्यसपछि guys, look at the view. Just look at. Oh. अनि त्यसपछि यस्तो हावा लागिरहेको छ, तर मैले चाहिँ यहाँभन्दा बाहिर अब रेनकोट लगाइरहेको छु, विन्ड चिटर रेनकोट जे भने पनि। अनि त्यसपछि त्योभन्दा भित्र मैले डोल्पोको बाक्लो ज्याकेट लगाएको छु, त्योभन्दा भित्र मैले थर्मोकोट लगाएको छु। त्यही भएर मलाई चिसो चाहिँ भएको छैन। तर मैले टाउकोमा चाहिँ फेरि आज पनि हेलमेट चाहिँ लगाएर आउनु पर्ने थियो, तर लगाइएन होइन। तर ठिक छ, टोपी चाहिँ मैले डोल्पोकै लगाएको छु। अनि रमाइलो भइरहेको छ, चिस ठिक छ ल। यस यो चाहिँ हामी यो ठ्याक्कै यो बाटो छुट्टिन्छ नि, यो अप्पर मुस्ताङ जाने र मुक्तिनाथको, त्योभन्दा अलिकति अगाडि आएको छौँ। हाई हाई,
हेलो।
हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ थाहा छैन, तर just look at it, capture नभएको। हाई, चाहिँ हामी यहाँ के भन्छ यसलाई,
पार्किङमा आइयो मुक्तिनाथको।
पार्किङमा आइपुग्यौँ। अनि अब यहाँबाट चाहिँ हामीलाई बाइक चाहिँ राख्नु चाहिँ दिँदैन अरे, अब 1.5 किलोमिटर चाहिँ हिँड्नुपर्छ भनेको छ। हिँड्न सक्ने हालतमा छु जस्तो मलाई लागेन म चाहिँ, तर ठिकै हो। यस्तो त महिनै पछि दुखिरहेको हुन्छ यसरी चाहिँ होइन त। गाह्रो भएको चाहिँ उहाँलाई मात्रै हो।
मलाई केही गाह्रो भएन, म हिँड्न सक्छु।
अहिले चाहिँ यस्तो छ हौ, पुरै पुरै प्याक छ। आम्मा,
अब माइकमा बोल न, कहाँ बोलेको होला।
राम्रै हो, टुरिज्म बढेको छ होइन। हिमालहरू पुरै देखिरहेछ। ओहो,
ल जाउँ जाउँ जाउँ।
उता दिस्यो न।
ल भाइ, यो खुट्टा निकाल्नु त। हो, त्यो निकाल्नु। अनि यसरी ठ्याक्कै खुट्टालाई पछाडि।
Thank you भन्छ, thank you. कति ज्ञानी।
ल।
म चाहिँ घोडामा आएको थिएँ एन्ड then हिँडेर आउनु भएको।
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के।
बिचरा एकदम स्यासा आउँदैछ।
म त यति यति मात्रै हिँडेँ क्या म त। त्यही त कस्तो स्यासा भयो मलाई बिचरा। खै त हेर्छु त,
नाकबाट रगत निस्किन्छ कि भन्ने भयो क्या।
पाक्यो हामी चाहिँ। ल अब हाम्रो चाहिँ लगभग पुग्न लाग्यो। म यहाँबाट कति मिनट लाग्छ हामीलाई? अराउन्ड 5 मिनटमा चाहिँ we will reach. अनि हामीले जुन हिसाबले चाहिँ गर्मी हुन्छ भनेर सोचेको, जाडो हुन्छ भनेर सोचेको थियौँ नि, यस्तो गर्मी छ। ओहो,
झन् आँट्यो क्या हौ,
हामी चाहिँ आइसक्यौँ। फाइनली here. गाह्रो हुँदो रहेछ है
कति गाह्रो भयो।
एकदम। 10 आउट अफ 10 गाह्रोको कुरामा त अझ लाइन बस्नुपर्ने रहेछ। ओहो, अब मन्दिर घुमिसक्यौँ। अनि मन्दिर चाहिँ अब यहाँ बन्द भयो 12 बजे ठ्याक्कै। हामीले चाहिँ पायौँ भित्र छिर्न। अलिकति 3-4 मिनट मात्रै ढिला भएको होइन, हामी चाहिँ बाहिरै हुने रहेछौँ होइन। अनि ल यता हेर्छु त त्यो अब फोटोसोटो खिच्छौँ हामीले होइन, त्यही हो।
अब फोटो खिचेर सिधै लेतेतिर गएर होइन, मार्फा गएर ब्याग स्याग बोकेर चाहिँ will be heading towards Lete. कस्तो दामी देखेको त।
फोटो खिच्ने।
अलराइट,
यस, हामीले चाहिँ अब अलिअलि खाजासाजा खायौँ। अनि त्यसपछि अब हामी चाहिँ जानु लाग्यो। अब फेरि त्यही मार्फामा बस्यो कि होटलमा बसेर खाना खान्छौँ होइन त। अनि त्यसपछि चाहिँ हामी कता आज बागलुङतिर बसाइ हुन्छ होला सायद हाम्रो होइन त।
बेनी बाग्लुङ
बेनी बागलुङ अब कता आज धपेटी नगरौँ जस्तो लाग्यो हामीलाई चाहिँ होइन त। We have lot of time. ल यहाँ हेर नि हावालाई उडाउँछ हौ मलाई त।
त्यो उडाउँछ है, त्यो क्यामेराको र त्यो माइक उडाउला। नेपाली दुईजना हो।
अहिले चाहिँ हामी यहाँ होटलमा आइसक्यौँ यो। अनि त्यसपछि अब चाहिँ यहाँ चाहिँ खाना पाकेको छैन अरे। सो हामी चाहिँ अब कता लेते, मैले चाहिँ बिर्सेर लेले भनेको छु नि, यहाँ लेतेमा गएर हामी खाना खान्छौँ। ल अन्त उतै गएर भेटौँ है त। आज चाहिँ के भन्नु लाग्थ्यो मैले, गुड मर्निङ। आज चाहिँ हामी कुन मन्दिर रे, त्यो मन्दिरमा छौँ। अनि त्यसपछि हामी चाहिँ पूजासुजा गरिसक्यौँ। हिजो चाहिँ एकदम थाकेर आएको थिएँ होइन, अनि म चाहिँ आउने बित्तिकै सुतेँ। अनि त्यही भएर हिजोको चाहिँ अब एन्डिङ गर्न पाइएन। सो आज चाहिँ अब डे 4मा चाहिँ अब यहाँबाट हामी फेरि बेनीमै छौँ। अब बेनीमा गएर खानासाना खाएर अनि हामी निस्किन्छौँ कतातिर, पोखरा।
पोखरा
ल अब अहिले चाहिँ हामी यहाँ होटलमा आइसक्यौँ। अनि अलिअलि हामीले खाजा पनि खाइसक्यौँ। अनि त्यसपछि अब चाहिँ हामी पोखरातिर सिधै पोखरामा गएर रोक्छौँ होला। हामी चाहिँ अहिले यहाँ होटल डाँफेमा छौँ, होटल डाँफे इनमा छौँ। अनि ल ठिक छ है त, अब पोखरा गएर भेटौँ है त। अब अहिले चाहिँ हामी बेनीबाट चाहिँ पोखरा आइपुग्यौँ। अनि त्यसपछि लगभग अहिले 3 बजेको छ। अनि अब चाहिँ भोकले रन्थनिरहेको छौँ हामी चाहिँ। अनि अब खाना खान्छौँ हामी चाहिँ। ल भर्खरै यो फ्लाइओभरबाट चाहिँ हामी बाहिर निस्क्यौँ। अनि त्यसपछि हामीले चाहिँ टोटलमा 3टा हेऱ्यौँ। फर्स्टमा हामीले डाइनोसरको हेऱ्यौँ, एन्ड then हामीले वर्ल्ड टुर हेऱ्यौँ, एन्ड then हामीले स्पेस समथिङको हेऱ्यौँ होइन, स्पेस टुर हेऱ्यौँ।
स्पेस टुर
And it was awesome guys. म त चिच्याएको चिच्याएको थिएँ क्या, कस्तो रियल एभ्रिथिङ वाज होइन, कस्तो कस्तो रियलवाला फिल आउने नि।
अति मन पर्यो होइन।
अनि त्यसपछि हामीले त एकदमै इन्जोय गऱ्यौँ। ओ my God, मलाई चाहिँ अलिकति उहाँहरूले चाहिँ सोधे सोधे हुनुहुन्थ्यो, किनभने एकदम यसमा चाहिँ कोही कोहीलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
जे होस् उसलाई चाहिँ अलिअलि रिँगाटा लाग्यो हो कि जस्तो भएको थियो।
तर मलाई चाहिँ अलिकति गाह्रै गाह्रै भएको जस्तो चाहिँ भएको थियो।
मैले चाहिँ मजाले हेरेँ।
बट I really enjoyed होइन। मलाई त अझै पनि हेरौँ भने नि म दिन जान्छु होला, तर उहाँहरूले चाहिँ अब मिल्दैन जस्तो नि कुरा गर्नुभयो, किनभने अब हेल्थको पनि कुरा हुँदो रहेछ त्यहाँ चाहिँ
अनि त्यति मात्रै नभएर अब क्लोजिङ गर्ने टाइम पनि हुन आँट्यो होला, त्यही भएर चाहिँ।
पनि हुन लाग्यो। होइन, क्लोजिङ त टाइम छ अझै पनि भन्नुहुन्थ्यो, तर it was amazing, I really enjoyed it है।
तर ब्याक टु ब्याक तिनवटा हेऱ्यौँ नि त हामीले, त्यही भएर रेस्टले भनेको होला क्या, रिङ्गाटा लाग्छ भनेर।
ल अब हामी कता जान्छौँ अनि अब?
अब हामी जान्छौँ हाम्रो होटेलमा, फर्किन्छौँ हामी। सो त्यही नै हो साथीहरू, आजको डे 4 पनि चाहिँ हामी यहीँबाट नै चाहिँ एन्ड गर्छौँ। So we are ending our day 4 from here.
गर्छौँ।
हामी भोलि मन्दिरहरू घुम्छौँ। सो भोलिको क्लिप्सहरूको लागि रेडी हुनु होला।
बाई।
डे 5 हो। अनि त्यसपछि मैले चाहिँ हिजो राम्रोसँग एन्डिङ गर्न पाइनँ, मेबी भिडियो धेरै बनाइएन पनि। अनि आज चाहिँ हामी अब बिहान बिहानै रेडी भयौँ अनि सबै नुहाइधुवाइ गरेर अनि हामी चाहिँ अहिले विन्ध्यवासिनी मन्दिरमा आएको छौँ। अहिले चाहिँ अब हामी यहाँ तालबाराहीमा आएको छौँ। अनि यताको पुरानो मन्दिर चाहिँ, ठुलो मन्दिर चाहिँ यता अब अहिले पुनर्निर्माणमा राखेको रहेछ।
उता गएपछि त देखिन्छ त
अनि त्यसपछि अनि यहाँ चाहिँ अब मन्दिर यता सारेको रहेछ। अनि अब त्यहाँ चाहिँ नदेखाउनु भन्नुभएको छ हामीलाई, त्यही भएर हामीले चाहिँ देखाएनौँ। सो त्यही हो। अब हामी चाहिँ
भित्र मन्दिरमा मूर्ति सुर्ती देखाउनु भएन, अघि एकजनाले गाली पनि खाइरहेको थियो।
इन्डियनले। अब हामीले त बुझिहाल्यौँ, मिल्दैन भने चाहिँ हामीले त्यो प्राइभेसी बुझ्छौँ होइन। अब इन्डियनहरू अलिकति त्यस्तै हुन्छ, राम्रोसँग हेर्दैन अनि कर गरी गरेर खिच्न खोजिरहेको थियो। त्यही नै हो। अब हामी चाहिँ यहाँबाट चाहिँ अब हामी खाना खान जान्छौँ। अनि खाना खाएपछि हामी सायद अब मौसम बिग्रेन भने कायाकिङ गर्छौँ, नभए अब त्यस्तै हो यसपालि कायाकिङ गर्ने। ल अनि पछि भेटौँ है त। अब हामीले चाहिँ खानासाना खायौँ, हामी चाहिँ रेडी भइसक्यौँ भने अब हामी कहाँ जाँदैछौँ?
अब हामी जाँदैछौँ हल्का लेक साइडतिर। लेक साइडतिर गएर चाहिँ हामी त्यहाँ एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ अनि बेलुका निस्किन्छौँ।
ल Bye bye.
Let's go, let's go, let's go, let's go.
अब चाहिँ हामी पोखराबाट निस्किन आँट्यौँ। I'm gonna miss Pokhara. I missed. अनि हाम्रो चाहिँ राइड एकदम भनौँ न पोखरामा चाहिँ एकदम रमाइलो भयो। अनि त्यही हो, all thanks to Bike and Student in Pokhara है। यही हो है। यो चाहिँ ठ्याक्कै यो के हो यो थाहा छैन मलाई, त्यो कहाँ हो यो भन्दाखेरि बाराही चोकमा, बाराही चोक अगाडिको यो बाइक हो। एकदम बेस्ट एक्सपिरियन्स। ल अहिले अब बसमा गएपछि भेटौँ है त। हाम्रो पोखरा अनि त्यसपछि मुस्ताङको यात्रा चाहिँ यहीँ समाप्त भएको छ। गना मिस इट एकदम धेरै।
यो
त्यही हो। अनि अब हाम्रो चाहिँ अब आज चाहिँ खासै भ्लग पनि बनाइएन किनभने एकदम टायर्ड थियौँ होइन। अनि म चाहिँ हिजो अलि सन्चो नभएको भएर चाहिँ अनि बिहान पनि मलाई एकदम गाह्रै भएको थियो होइन। अनि त्यही भएर अब भ्लग पनि खासै आजको चाहिँ भएन। अनि अब हामी चाहिँ लाग्यौँ कतातिर भन्दाखेरि यस।
आफ्नो घरतिर।
ल बाई बाई। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
I miss my home, I miss my working setup, I miss my wife. A sorry,
देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे।
my wife is with me. A
ए ए ए
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रख।
नहीं, गाली नहीं देना।
के हो? ए ल।
ल ल ल गाइज, अब हामी गएको होइन। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। Okay, bye bye.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।